दर्शकवृन्द नमस्कार। कार्यक्रम the real टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। कार्यक्रम रियल टक तपाईँले युएस खबर र सन्तोषी अधिकारी अफिसियल युट्युब च्यानल मार्फत प्रत्यक्ष हेर्न सक्नुहुनेछ। कार्यक्रम रियल टकमा हामीले विविध विषयमा रहेर कुराकानी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, एनआरएनए भन्ने बित्तिकै तपाईँ हाम्रो दिमागमा के आउँछ? कि त विदेशमा बस्ने नेपाली या बारम्बार विवादमा आइरहने प्रवासी नेपालीहरूको संस्था। एनआरएनए अहिले टुक्रिएर विभिन्न चिरामा रहेको छ र केही महिना अगाडि सर्वोच्च अदालतले सबै एनआरएनएलाई एक बनाएर लैजान भन्दै पूर्व अध्यक्ष शेष घलेलाई पहिलो बैठक बसेको 6 महिनाभित्रमा सबै विवाद समाधान गरी एकताको महाधिवेशन गर्नको लागि चाहिँ आदेश दिएको थियो। त्यस पश्चात एनआरएनए आइसिसी निष्क्रिय प्राय छ। तर यता एनआरएनए एनसिसी अमेरिका आफ्नो 13औं साधारण सभाको तयारीमा रहेको छ। मेरील्यान्ड राज्यको बाल्टिमोरमा यति बेला माहौल तातेको छ। भोलिबाट साधारण सभा सुरु हुँदैछ र सबै एनआरएनए कर्मीहरू चाहिँ अहिले बाल्टिमोरमा पुगिसकेको अवस्था छ। आज हामी एनआरएनए एनसिसी अमेरिकाको 13औं साधारण सभा र विविध विषयमा रहेर छलफल गर्छौँ। दर्शकवृन्द, आज हामीसँग एनआरएनए एनसिसी अमेरिकाका वरिष्ठ उपाध्यक्ष तथा साधारण सभाका कन्भेनर विकास उप्रेती र महासचिव रामहरी अधिकारी हुनुहुन्छ। यहाँहरू दुवैलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
म विकासजीबाट कुराकानीको सुरुवात गर्छु। विकासजी, अब एनआरएनए आइसिसीकै अब टुङ्गो भएको अवस्था छैन होइन? अब यहाँहरू चाहिँ साधारण सभाको चाहिँ तयारीमा हुनुहुन्छ, एनसिसीको साधारण सभाको चाहिँ तयारीमा लागिरहनु भएको छ। भव्य रूपमा भोलिबाट सुरुवात हुँदैछ। यो सभाको चाहिँ औचित्य कतिको होला त? उता आइसिसीको टुङ्गो नलागेको अवस्थामा गर्न लागि एनसिसीको साधारण सभाको औचित्य कस्तो होला?
हजुर, धन्यवाद। सर्वप्रथम धन्यवाद तपाईँहरूलाई, हामीलाई यहाँ बोलाउनु भयो, आफ्नो कुरा राख्ने मौका दिनुभयो। त्यो आइसिसीको टुङ्गो लागेको छैन भन्दा पनि अहिले आइसिसीको एउटा विशेष परिस्थितिको अवस्था हो। एउटा उच्चस्तरीय समिति बनेको छ, उहाँहरूले आफ्नो काम गर्दै गरिराख्नु भयो होला। यो अमेरिका एनआरएनए एनसिसी अफ अमेरिकाको चाहिँ यो आफ्नो एउटा एनसिसी एउटा छुट्टै हो, एउटा संस्था हो। आइसिसीमा जुन प्रकारको डिसिजन अहिले सर्वोच्च अदालतले गरेको छ, त्यसले अमेरिका एनसिसीको गतिविधिलाई, यहाँको कार्यक्रमहरूलाई यसलाई कुनै पनि असर गर्दैन, विधान त असर गर्दैन खास भन्ने हो भने। र हाम्रो यो साधारण सभा भनेको नियमित कार्यक्रम, हाम्रो यो 2 वर्षको कार्यकालमा तपाईँको वार्षिक साधारण सभा हामीले गर्नै पर्ने हुन्छ हाम्रो विधान अनुसारले। त्यो सङ्गठनलाई तपाईँको चलायमान बनाउने हिसाबले पनि हाम्रो सङ्गठनमा भएका गतिविधिहरू, अहिलेसम्म भएका हाम्रो प्रगति विवरणहरू र भविष्यका योजनाहरूको बारेमा विशेष छलफल गर्ने ठाउँ नै साधारण सभा भएको कारणले यसलाई चाहिँ हामी कहाँ के भइराखेको छ भन्ने कुरा आइसिसीकोसँग यसले कुनै सम्बन्ध राख्दैन। यद्यपि हामी आइसिसीसँग समन्वय गरेर काम गर्छौँ, त्यही भएको कारणले गर्दाखेरि आइसिसीको हकमा सर्वोच्च अदालतले गरेको निर्णय हो। तर अमेरिका एनसिसी अथवा कुनै पनि एनसिसीको हकमा, सबै एनसिसीहरूको आफ्नो विधान छ। हाम्रो अमेरिका एनसिसी, एनआरएनए एनसिसी चाहिँ यहाँको अमेरिकाकै कानुन अनुसारले दर्ता भएको संस्था भएको कारणले गर्दाखेरि नेपालबाट नेपाल सरकारको अधीनमा रहेकोले गरेको कुनै पनि डिसिजनहरू अमेरिकाको हकमा लागू हुँदैन। र आइसिसीको केही कुराहरू हामी आइसिसीसँग समन्वय गर्छौँ, उहाँहरूसँग हाम्रो अफिलिएसन छ र अहिले हाम्रो गतिविधिको लागि चाहिँ त्यसले कुनै फरक पार्दैन। यो यसरी बुझौँ यसलाई, यो एउटा संस्थाको नियमित कार्यक्रम हो र हामीले नियमित कार्यक्रम गर्नै पर्ने हुन्छ। त्यही हो यो। यसलाई अन्यथा आइसिसीको समस्याहरूसँग जोडेर यो एजिएम गर्नुहुने उपयुक्त छैन भन्ने कुराहरू एक किसिमको आएको छन्। यो कुराहरूमा कुनै आधार छैन। यद्यपि आइसिसीको भोलि चुनाव होला अथवा आइसिसी गठन होला, त्यतिखेर फेरि हामी आइसिसीसँग हाम्रो उहाँहरूसँग जुन खालको हाम्रो समन्वय छ, जुन हामीले एमओयु साइन गरेका छौँ, त्यो हाम्रो फेरि कन्टिन्यू रहन्छ।
भनेपछि यो नियमित कार्यक्रमको रूपमा हेर्न सकिन्छ यो साधारण सभालाई।
एकदम एकदम।
हजुर, रामहरिजीकोमा आएँ म। रामहरिजी, अब तपाईँ विधान समितिको संयोजक पनि हुनुहुन्छ। अब आइसिसी विवाद र एनआरएनएका अब सदस्यहरूकै वितृष्णा चाहिँ भइरहेको बेला अब कस्तो खालको चाहिँ विधान संशोधनको प्रस्ताव लिएर चाहिँ तपाईँ जाँदै हुनुहुन्छ?
Thank you हजुरहरूलाई यो हाम्रो केही कुरा राख्ने अवसर दिनुभयो, तपाईँहरूलाई पुनः धन्यवाद दिन चाहेँ। र वास्तवमै यो धेरै जनमानसमा, हाम्रा मेम्बर्सहरूमा र केही उठेका प्रश्नहरूमध्येको प्रश्न हो यो।
अब यसरी हेर्न सकिन्छ, एनआरएनए आइसिसीको कुरा गर्दै गर्दा अब यो जुन पछिल्लो चुनाव भयो, आइसिसीको चुनाव भए लगत्तै त्यहाँदेखिबाट नै आइसिसीको गतिविधिहरू सही ढङ्गले एउटा अगाडि बढिरहेको अवस्था छैन, होइन? विभिन्न कुराहरू आइराखे, तर पनि हाम्रो एनसिसी अमेरिकाले आफ्ना गतिविधिहरू रोक्नुहुन्न र हाम्रो अमेरिकाको कानुन अनुसार दर्ता भएको संस्था र हामीले हाम्रो बाइलज अनुसारले हाम्रो संस्था अगाडि बढाउनै पर्ने र बढ्नुपर्ने एउटा हाम्रो कारणले पनि हाम्रो संस्था एनसिसी युएसएले कहिले पनि आफ्ना गतिविधिहरूलाई आजको दिनसम्म रोकेको अवस्था छैन। यद्यपि आइसिसीको विभिन्न एउटा त्यो गतिविधिले गर्दाखेरि त्यहाँ भएका अप्ठ्याराहरूले गर्दाखेरि हामीहरूलाई पनि केही अलिकति रुमेल लिने, हामीले पनि एउटा अलिकति फ्रिली अगाडि बढ्न सक्ने अवस्था त रहेन। हाम्रो एनसिसी युएसए छुट्टै एउटा ऊ पनि होइन, आइसिसीसँगको समन्वय छ नै। त्यो भएको भएर म के जोड्न चाहन्छु भने त्यसै अन्तर्गत अहिले हाम्रो कन्भेनरज्यू, सिनियर भाइस प्रेसिडेन्टज्यूले भन्नुभएको जस्तै यो एजिएम पनि त्यो एउटा हाम्रो नियमित गतिविधि हो, नियमित कार्यक्रम हो। किनकि आइसिसीबाट स्पष्ट केही पनि आएको अवस्था छैन। यद्यपि हामीले एजिएम गर्दैछौँ भनेर हामीले उहाँहरूलाई जानकारी गराएका छौँ, एजिएमको सम्बन्धमा हामीले सोधेका पनि छौँ, तर उहाँहरूबाट कुनै पनि त्यस्तो नगर्नुहोस् भन्ने खालको प्रतिक्रिया नआएपछि हामी हाम्रो संस्थाको यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले बढाएको अवस्था हो। र बाइलजको कुरा गर्दै गर्दा वास्तवमै अहिले आइसिसीको यो तरलता, यो अवस्था र हाम्रो एनसिसीले आफ्ना गतिविधिहरू अगाडि बढाउनु पर्ने अवस्था, यसमा वास्तवमै दुई यो एक आपसमा कोअर्डिनेसन हुनुपर्ने र बाइलज मिल्नुपर्ने अवस्था छ, हामीले गर्नुपर्ने हुन्छ। र हामीले त्यस कुरालाई एकदमै ध्यानमा राखेर मेन त हाम्रो आइसिसीसँगको समन्वयनको कुरा छ, भोलि अप्ठ्यारा नपरुन् भनेर हामीले बाइलजमा भोलि आइसिसीबाट कुनै पनि खाले भोलि कुराहरू प्रावधानहरू उहाँले रिक्वायर गर्नुभएको खण्डमा हामीले त्यसलाई त्यस्तो अप्ठ्यारो नपर्ने गरी हामीले बाइलजमा चाहिँ संशोधन गर्नको लागि हामीले प्रस्ताव गर्ने सोचेका छौँ।
हजुर विकास चाहिँ अब यो साधारण सभासँगै अब ज्ञान सम्मेलन समेत अब आयोजना हुने बताइएको छ होइन? यो ज्ञान सम्मेलनमा चाहिँ कस्ता कस्ता विषयमा छलफल हुनेछन् अनि वक्ताका रूपमा को को सहभागी हुँदै हुनुहुन्छ?
हजुर, हाम्रो यो एजिएममा चाहिँ जहिले पनि ज्ञान सम्मेलन यो एउटा एसटिआई कमिटी भन्ने छ, उहाँहरूले त्यसमा चाहिँ वक्ताहरू सबै, मलाई ठ्याक्क नाम चाहिँ अहिले तपाईँहरूलाई मैले भन्न अहिले सकिनँ, तर यद्यपि हाम्रो सबै हाम्रो सोसियल मिडियादेखि लिएर सबैतिर हामीले ज्ञान सम्मेलनको हाम्रो प्रस्तुत गर्ने हाम्रो त्यहाँ प्रेजेन्टेसनहरू हुन्छ। भिन्न भिन्दै तपाईँको फिल्डबाट विभिन्न विभिन्न क्षेत्रबाट एक्सपर्टिजहरूले आफ्नो प्रेजेन्टेसनहरू त्यहाँ प्रस्तुत गर्नुहुन्छ। यसको ज्ञान सम्मेलनको चेयर हाम्रो डाक्टर बेनी डाँगी हुनुहुन्छ र डिपार्टमेन्ट हेड हाम्रो कार्य समितिकै भाइस प्रेसिडेन्ट भानु खरेलजी हुनुहुन्छ। उहाँहरूले सम्पूर्ण तयारी गरिसक्नु भएको छ र छुट्टा छुट्टै विषयमा प्रेजेन्टेसनहरू हुने र त्यसमा प्रेजेन्टेसन गर्नुहुने एक्सपर्टिजहरूको नामसहित उहाँ सबै हामीले चाहिँ यो सामाजिक सञ्जालदेखि लिएर हामीले सम्पूर्ण सदस्यहरूलाई इमेल मार्फत सचिवालयबाट सबै पठाइसकेका छौँ। र यो भोलि एउटा महत्त्वपूर्ण कार्यक्रम मध्येमा यो ज्ञान सम्मेलन पनि हो र यसले धेरै राम्रो मेसेजहरू दिने, धेरै हेल्पफुल मेसेजहरू र पब्लिकमा जाने खालको एउटा राम्रो कार्यक्रम ज्ञान सम्मेलनको चाहिँ सम्पूर्ण तयारीसहित भोलि हाम्रो एजिएममा ओपनिङ सेरेमनी सकिसकेपछि यो सुरु हुन्छ।
यो अब अन्तिम समयसम्म प्रमुख अतिथिको चाहिँ टुङ्गो लागेन भन्ने पनि सुनिएको थियो। प्रमुख अतिथिको टुङ्गो लागिसकेको अवस्था हो या बाँकी छ, कस्तो छ?
यस्तो छ, प्रमुख अतिथि अब हामीले चाहिँ यसपालि अलिक विशेष फरक तरिकाले गर्न खोज्यौँ। हामीले आउने अतिथिहरू सबैजना प्रमुख हुन् हाम्रो लागि फर्स्ट है। त्यहाँमाथिबाट हामीले चाहिँ यसपालि के चाहिँ विचार गरेका थियौँ भने एउटा कुरा चाहिँ कार्य समितिबाट बैठक गरेर धेरै मान्छेहरूलाई बोलाउने, संस्थाको पैसा खर्च गरेर बोलाउने, यहाँका भाषणहरू सुन्ने भन्दा पनि एनआरएनएसँग रिलेटेड मान्छेहरूलाई बोलाउने र हाम्रा कुराहरू पनि राख्ने, उहाँहरूको कुराहरू सुन्ने र भविष्यमा हामी कसरी हाम्रो गतिविधिहरूलाई यो एनआरएनएको मेन उद्देश्य जे छ नेपालसँगको, नेपाल सरकारसँगको, त्यसलाई सहज बनाउनको लागि सहयोग हुने खालका पात्रहरूलाई बोलाउने भन्ने उद्देश्यसहित हामीले परराष्ट्र मन्त्रीलाई चाहिँ प्रमुख अतिथिको रूपमा हामीले आमन्त्रण गरेका थियौँ र उहाँबाट पनि आउने कुरा हाम्रो सबै कन्फर्म भइसकेको अवस्था थियो, तर यो केही अगाडिको कुरा हो र पछिल्लो समयमा आएर तपाईँहरू हामीलाई सबैलाई थाहा छ, नेपालमा सरकार परिवर्तनको एउटा विशेष परिस्थिति आएको कारणले गर्दाखेरि उहाँ आउन असमर्थ हुनुभएको कारणले हामीले अहिले त्यो गर्न सकेनौँ। यद्यपि हामीसँग यहाँ अहिले कार्यवाहक राजदूत हुनुहुन्छ, हामीसँग अरू क्षेत्रका हाम्रो यो मेरील्यान्डका यहाँको लोकल यहाँका राज्य मेरील्यान्ड हाउस अफ डेलिगेट्स मेरील्यान्डका यहाँका लोकल लिडर्सहरू आउनुहुन्छ र विशेष गरेर हाम्रो एनआरएनका अभियन्ताहरू, हाम्रो पूर्व सभापतिहरू आउनुहुन्छ, पूर्व पेट्रोनहरू आउनुहुन्छ, वर्तमान पेट्रोनहरू आउनुहुन्छ र केही पोलिटिकल हामी एनआरएनए संस्था नेपालमा सरकारसँग समन्वय गरेर काम गर्नु भएको कारणले हामीले सम्पूर्ण सकेसम्म नेपालमा राजनीति प्रमुख राजनीतिक दलका पार्टीलाई प्रतिनिधित्व गर्ने लिडरहरूलाई समावेश गर्ने तयारी गरेको छौँ। त्यसमा पनि हामी अमेरिका भ्रमणमा रहनुभएका यहाँ विशेष कामले कार्यक्रमले आउनुभएका हामीलाई सम्पर्कमा आउनुभएका नेताहरूलाई हामीले आमन्त्रण गरेका छौँ। र अहिले तपाईँहरूलाई भन्नै पर्दा प्रमुख अतिथिको रूपमा हामीले त्यसरी नामहरू बाहिर नगरे पनि परराष्ट्र मन्त्रीको आउने असमर्थ भएको कारणले हाम्रो सम्भवतः हाम्रो कार्यवाहक राजदूत अहिलेको राजदूत नै अहिलेको प्रमुख अतिथि हुनुहुन्छ भोलि।
यो म रामहरिजीकोमा आउन चाहेँ। अब यो साधारण सभाले कस्तो सन्देश दिने चाहिँ विश्वास यहाँले लिनुभएको छ रामहरिजी?
यो वास्तवमै हाम्रो यो साधारण सभा हामीले चाहिँ प्रमुख रूपमा हाम्रो एनसिसी युएसए को यो वार्षिक कार्यक्रमको रूपमा रहन्छ नै। हाम्रो एनसिसी युएसएलाई अझ चाहिँ काम गर्नलाई भएका हुन्छ नि सङ्गठनलाई अगाडि बढाउनको लागि हाम्रो मेन त हाम्रो विधान संशोधन हुँदैछ, त्यो एउटा प्रमुख रहन्छ, हाम्रो प्रमुख एजेन्डा हो। त्यसै गरी हाम्रो संस्थाको प्रतिवेदनको कुरा छ, जेनरल हाम्रो यो फाइनेन्सियल रिपोर्टको कुरा छ। हामीले यसलाई चाहिँ हामीले पास गर्नुपर्ने हाम्रो यो यसमा हामी डिस्कसन गर्छौँ, हाम्रो एजेन्डाको रूपमा रहन्छ। त्यो भएको भएर अब यो हाम्रो संस्थाको लागि चाहिँ यो एउटा महत्त्वपूर्ण कार्यक्रम हो। वास्तवमा भन्ने हो भने आइसिसी अहिले आइसिसीको अहिलेको अवस्थाले गर्दाखेरि अलिक क्वेसन केही आए तापनि यो एनसिसी युएसए को लागि चाहिँ वास्तवमै संस्थाको लागि एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा रहनेछ।
विकासजी, अब यो साधारण सभाले कस्तो खालको सन्देश देला अनि कस्तो खालको सन्देश दिने चाहिँ विश्वास यहाँले चाहिँ लिनुभएको छ?
अब विशेष सन्देश भन्दा पनि अहिले हामी सबैलाई थाहा छ अलिक विशेष परिस्थिति चाहिँ हो, तर पहिला पहिलाको तपाईँले तुलना गर्नुभयो भने अहिले चाहिँ पहिला पहिला बरु एनआरएनएमै भन्दा अगाडि त्योभन्दा अगाडि पनि केही कारणवश केही विवादहरू विभिन्न समानान्तर समितिहरू बनेको अवस्था थियो, तर अमेरिकाको हकमा अहिले हेर्नुभयो भने त्यस्तो कुनै विवादहरू छैन। र अहिलेको एजिएममा तपाईँले त्यो कार्य समितिमा पनि एक ढिक्का भएर अहिले हाम्रो चाहिँ एउटा सबैले महसुस गरेको कुरा चाहिँ के हो भने हामी एउटा सामाजिक संस्थामा आबद्ध छौँ, यहाँ सबैले आफ्नो समय एकदम महत्त्वपूर्ण समयहरू खर्चिनु भएको छ होइन। त्यही भएर केही समाजमा अथवा यो संस्था मार्फत नेपालमा रहे नेपाललाई, नेपालीलाई अथवा यहाँ सङ्कटमा परेको नेपालीहरूलाई केही संस्था थ्रु केही गर्न सकिन्छ कि भन्ने उद्देश्यले सबै साथीहरू आउनु भएको छ। र यहाँ हाम्रो बारम्बार पहिला धेरै राम्रो कामहरू संस्थाले गरे पनि यद्यपि त्यहाँ केही छिट घटना, त्यहाँ घटेका केही घटना नराम्रा घटनाहरू नै बढी प्रचारमा आएका र एनआरएनए संस्थाको काम चाहिँ छैन अथवा उहाँ झैझगडा विवाददेखि बाहेक छैन भन्ने जुन खालको म्यासेज बाहिर गएको त्यसको लागि पनि यो एनआरएनएमा हामी सबैजना अमेरिका एनसिसीले चाहिँ साथीभाइहरूले एउटा के महसुस गरेको छौँ भने हामी सबैले पहिला भएका गल्तीहरू पनि हामीले स्वीकार्नै पर्छ र अब हामीले विवाद गरेर अथवा फेरि यही संस्थाभित्र झैझगडा गरेर जाने ठाउँ कहीँ पनि छैन होइन। र यो यसले कुनै उपलब्धि दिँदैन, यसले म्यासेज पनि राम्रो दिँदैन र हाम्रो कसैको लागि पनि ठिक छैन। संस्थामा समस्याहरू होलान्, आउँछन्, त्यसलाई समाधान गर्ने काम पनि हाम्रै नै हो र त्यो समाधान गर्ने थलो पनि यो एजिएम नै हो भन्ने कुरा चाहिँ हामी सबै यो कुरामा चाहिँ एक ठाउँमा उभिन सफल भयौँ। अहिले पहिला पहिला कार्य समितिमा झगडा हुने, प्रेस विज्ञप्ति गर्ने, पत्रकार सम्मेलन गर्ने के के हुन्थ्यो, तर हामी कार्य समितिमा 62 जना कार्य समितिमा छौँ, सबैले एकमत भएर हाम्रो नियमित कार्यक्रम गर्ने, हाम्रा आगामी कार्यक्रमको बारेमा सूचित गराउने, अहिलेसम्मका भएका उपलब्धिहरूलाई पनि हामी जानकार गराउने र आर्थिक प्रतिवेदन आउँछ, अहिलेसम्मको हाम्रो खर्चको विवरण भए र हामीले सबैले छलफल गर्ने ठाउँ चाहिँ एजिएम हो है। संस्था यसरी नै चल्नुपर्छ, विवाद आफ्नो ठाउँमा होला नि तर संस्था यसरी चल्नुपर्छ। हामी एक ढिक्का भएर अगाडि बढेनौँ भने हामी झन् यति ठुलो विश्वास गरेको संस्थाप्रति गुनासो झन् बढ्छ। यसलाई हामी उहाँहरूलाई विश्वस्त बनाउनको लागि पनि आइसिसीलाई पनि एउटा म्यासेज दियोस्। विवादले गरेर, सानतिनो विवादले गरेर व्यक्तिहरूको एउटा पर्सनल कुराहरू, चाहनाहरू विभिन्न यसले गर्दा संस्था धराशायी हुनु हुँदैन, यसले आफ्नो गन्तव्य छोड्नुहुन्न भन्ने खालको म्यासेज आइसिसीका नेताहरूलाई पनि दियोस् भन्ने उद्देश्यले पनि हामी अमेरिका एनसिसीका सबै साथी, पदाधिकारी साथीहरू, सदस्य साथीहरू, च्याप्टर सभापतिहरू, पूर्व पदाधिकारीहरू, पूर्व अध्यक्षहरू सबै एक ठाउँमा बसेर चाहिँ एजिएम गरेर यो संस्थालाई सुचारू रूपले लाने हाम्रो मूल उद्देश्य भनेको संस्था थ्रु नेपाललाई सेवा गर्ने नै हो र यसलाई हामीले रोक्नु हुँदैन भन्ने खालको चाहिँ म्यासेज चाहिँ सबैभन्दा महत्त्वपूर्ण म्यासेज चाहिँ हामी एक भएर संस्थालाई अगाडि बढाउनुपर्छ र हाम्रो सबै छलफल गर्ने ठाउँ चाहिँ एजिएम नै हो है भन्ने खालको म्यासेज पनि दिने भन्ने एउटा मेन उद्देश्य चाहिँ यसको यही हो र यो एउटा ठुलो सन्देश पनि हुन्छ जस्तो लाग्छ मलाई यसपालिको एजिएम थ्रु।
हजुर हजुर, हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ। अब रामहरिजी, अब हाम्रो कार्यक्रमको अन्तिम चरणमा हामी आइसकेका छौँ, मैले जानकारी गराएँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
Thank you. हाम्रो यो एजिएमको भोलि हुँदै आज हाम्रो च्याप्टर नाइट त अहिले भइरहेको अवस्था छ र भोलि हाम्रो एजिएम भोलि र पर्सि मुख्य 2 दिन रहन्छ। म यो आज जति यो कार्यक्रम हेरेर बस्नुभएको छ, जो यो मेसेज म दिन चाहन्छु कि तपाईँहरू यो बाल्टिमोर सहर वरपर हुनुहुन्छ भने तपाईँहरूलाई यदि निमन्त्रणा आएको छैन भने पनि म तपाईँलाई संस्थाको महासचिवको हैसियतले कार्यक्रममा उपस्थित भइदिनु हुन चाहिँ म निमन्त्रणा गर्न चाहन्छु। र एजिएम को बारेमा वास्तवमै यो संस्थाको नियमित कार्यक्रमको रूपमा हजुरहरूले हेरिदिनु होला। तपाईँहरू हामीले आइसिसीसँगको समन्वयमा हामीले पछि पनि अहिले केही तरल अवस्था रहे पनि त्यहाँ सुधार आउनेछ भन्ने हामीले आशा राखेका छौँ। त्यस जसरी पछि हामी समन्वयको कुरामा हाम्रो कमी कमजोरी रहँदैन। एनसिसी युएसए पक्कै पनि हामी कमिटेड छौँ त्यो विषयमा। त्यो भएको भएर अब अहिले अन्य कुरा भन्दा पनि अब यो एजिएमलाई सफल बनाउनको लागि, राम्रो गर्नको लागि म सम्पूर्णलाई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर हजुर, विकासजी के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर धन्यवाद सबै तपाईँहरू सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले अन्तिम समयमा फेरि तपाईँहरूले हाम्रो कुराहरू राख्ने मौका दिनुभयो। म अहिले महासचिवज्यूले भनिसक्नुभयो, सम्पूर्ण गैर आवासीय नेपालीहरू हामी सबैको साझा संस्था हो एनआरएन। हामी सबैलाई प्रतिनिधित्व गर्ने संस्था भएको कारणले म सम्पूर्णलाई विशेष गरेर डिएनबी एरियामा डिसी मेट्रो, डिसी भर्जिनिया बाल्टिमोरमा हुनुहुने सम्पूर्ण नेपालीहरूलाई उपस्थितिको लागि आह्वान गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु पत्रकार साथीहरूलाई। तपाईँहरूको न्युज मार्फत हाम्रो कुराहरू बाहिर ल्याउने मौका पनि दिनुभएको छ र तपाईँहरू सम्पूर्ण पत्रकार साथीहरूलाई पनि कार्यक्रममा आइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। र म यही हामीले भरि सकेसम्म सबैतिर हाम्रो सचिवालयबाट हाम्रो निमन्त्रणा गइसकेको अवस्था छ। यद्यपि केही कारणवश कहीँबाट छुटेको भए पनि म यही कार्यक्रम मार्फत एउटा कन्भेनरको हिसाबले पनि, म एनआरएनको एउटा सदस्यको हिसाबले पनि म सम्पूर्णहरूलाई तपाईँहरूलाई कार्यक्रममा आउनको लागि हार्दिक निमन्त्रणा पनि यही कार्यक्रम मार्फत दिन चाहन्छु। Thank you.
हजुर, साधारण सभाको लागि हाम्रो पनि धेरै शुभकामना छ र कुराकानीको लागि यहाँहरू दुवैजनालाई धन्यवाद दिन चाहन्छौँ।
Thank you.
Thank you.
दर्शकवृन्द, आज हामीले भोलि अमेरिकाको बाल्टिमोरमा हुन लागेको एनआरएनए एनसिसीको साधारण सभा र ज्ञान सम्मेलनको बारेमा कुराकानी गर्यौँ। गैर आवासीय नेपाली संघ एनआरएनए एनसिसी अमेरिकाका वरिष्ठ उपाध्यक्ष तथा साधारण सभाका कन्भेनर विकास उप्रेती र महासचिव रामहरि अधिकारीज्यूसँग आज हामीले कुराकानी गर्यौँ। आजको लागि कार्यक्रम the real टकको निर्धारित समय सकिएको छ। हामी अर्को विषयवस्तुको साथमा पुनः उपस्थित हुनेछौँ। अहिलेलाई बिदा चाहन्छौँ। नमस्कार।